को हो? को सुत्नु भएको त यहाँ? हो क्या, ऊ हुन् क्या?
तल
किन सुतेको यहाँ?
अन्त
कसले? हजुर
बिरुवा।
लाज हुन्छ हो, लाज हुन्छ। हेलो अनि नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। र सधैँ चाहिँ मैले आज पनि अर्को नयाँ भ्लग लिएर आएको छु। र आजको नयाँ भ्लग तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। र हामी चाहिँ आज जाँदैछौँ हड्डी काट्न। र हाम्रो हड्डी काट्नको यात्रा कस्तो हुनेछ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Okay, let's go. Okay guys, म चाहिँ रेडी भएर रोडमा आएको छु र बाइक चाहिँ यता छ। र आज चाहिँ म यो 220मा राइड गर्दैछु। सो कस्तो हुन्छ त मेरो आजको फर्स्ट मोटो भ्लगिङ, अन्तिमसम्म हेरेर साथ दिनु होला। ओके गाइज, मेरो चाहिँ सेटअप कम्प्लिट भइसकेको छ मोटो भ्लगिङको लागि। र म चाहिँ अब जाँदैछु। अफ रोडिङ छ है पुरै हड्डी काट्न जाने बाटो चाहिँ। म चाहिँ यता चुनारी भिरको बाटो नगएर मसिनाको बाटो जाँदैछु। सो let's go guys, कस्तो छ बाटो। म चाहिँ अगाडि गएर एकजना मेरो गाउँको दाइलाई चाहिँ मैले लिएर जाँदैछु। सो एकदम राम्रो घाम लागेको छ हाम्रो गाउँमा चाहिँ। ल म चाहिँ फाइनल्ली आइसकेँ, मेरो दाइ रेडी छ, आइ भन्दैन भ्लगमा।
ल आए।
ल बस,
खाँचो रहेछ जा।
भ्लगमा यस्तो नबोल्ने यार। ओके गाइज, मैले चाहिँ मेरो दाइलाई पिकअप गरिसकेँ र अब हामी जाँदैछौँ हड्डी काट्न। एकदम अफ रोडिङ छ गाइज। को गर्दा यहाँ सुत्ने?
यो होइन रहेछ मान्छे, ए हो रहेछ मान्छे।
यहाँ चाहिँ को सुत्नु भएको रहेछ यार? को हो, को सुत्नु भएको त यहाँ? तल ऊ हो क्या, ऊ हुन् क्या?
तल बुइ बोइ
बोइ के भयो, किन सुतेको यहाँ? के भयो? घर जानु, घर गएर सुत्नु, घर गएर। घर गएर सुत्नु, उठ्नु।
कुमारा अन्त
कसले हान्छ? दाइले हान्छ? उठ्नु उठ्नु उठ्नु, घर जानु घर। यहाँ गाडीले मिच्छ, रोडमा सुत्ने होइन। गाडीले मिच्छ, रोडमा सुत्ने होइन, जानु उठ्नु।
गाडीले हान्छ फेरि।
गाडी आन्छ, गाडी यहाँ त गाडी हिँड्छ नि रोडमा त, सुत्ने होइन। लौनु यो जानु, घर गएर सुत्नु है। गाइज के गर्ने, यहाँ हाम्रो लाटी बुढी यहाँ सुत्नु भएको रहेछ रोडमा। ठ्याक्कै म त कसले कपडा डल्ला पारे जस्तो माने, यहाँ बुढी पो सुत्नु भएको रहेछ यार। घर गएर सुत्नुहोस् है, घर गएर, यहाँ रोडमा सुत्ने होइन।
कहाँ जाने होला
हजुर
बिरुवा?
लाज हुन्छ हो, लाज हुन्छ, लाज हुन्छ रोडमा सुतेपछि। घरमा गएर सुत्नुहोस् है, जानु होला है, हामी गयौँ, बाई बाई। रोडमा नसुत्नु होला, जानु होला है घर है। तल घर जानुहोस्, तल घर, तपाईँको घर ऊ त्यहीँनिर त छ नि, नजिकमा छ। ल जानु होला है।
बिहामा त गएर फर्किँदा नि
केही हुन्न के आइज।
छिन भन्दा
सो गाइस, अहिले चाहिँ हामी कालो पहिरामा छौँ र हामी चाहिँ कालो पहिरादेखि जाँदैछौँ। हामी चाहिँ एउटा भाइलाई वेट गरिरहेछौँ।
ठ्याक्कै भाइ पनि आइपुग्यो हाम्रो, हेर्न सक्नुहुन्छ गाइज। हाई भन्दै दाइको भ्लगमा
ल हाई है सबैलाई हाई,
सब्सक्राइब।
Like like subscribe.
आज हामी कहाँ जाँदैछौँ?
आज हामी जाँदैछौँ मसिनादेखि तल हरि घाटेना।
हरि काट्न जाँदैछौँ है गाइज। ल बाटो चाहिँ एकदम अफ रोडिङ छ र अफ रोडिङको हाम्रो भ्लग के कस्तो छ सब।
ए हामीले फेरि आज ब्याग देखिहाल नि, ब्याग यहाँ के के छ त्यो भन्न चाहिँ मिल्दैन, तर ल खोल्यौँ भने देखाइदिउँला।
ल guys let's go.
अब चाहिँ
Okay guys, हामी चाहिँ अब यो कालो पहिरादेखि माथितिर लाग्छौँ र यसो चिसो भयो, सो यसो अब हातमा ग्लोभ्स सग्लोभ्स लगाइहालौँ होइन, चिसो छ एकदम,
लगा लगा म त ग्लोभ्स लगाएर
झन् फेरि भिरको बाटो अलिकति चिसो पनि हान्छ कि,
ग्लोभ्स लगाएर मलाई कस्तो झ्याउ लाग्छ यार।
बानी नपरेर हो। ल हिट, let's go.
ल ल अब
ल त गाइज हाम्रो यात्रा फेरि सुरु भइसक्यो। हामी चाहिँ अहिले कालो पहिरा छौँ र तलको मेन रोड हो भने अहिले चाहिँ हामी यो आरसिसी रोडदेखि माथितिर जाँदैछौँ है गाइज। बाटो चाहिँ एकदम चिप्लो छ गाइज, बिस्तारै जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो जलजला बहुमुखी क्याम्पस है गाइज, हेर्न सक्नुहुन्छ।
हाम्रो चाहिँ यहाँबाट हो, हाम्रो ब्याचलर चाहिँ यतै हो।
हाम्रो ब्याचलर सदरमुकामको ब्याचलर चाहिँ यहीँ हो है, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रोल्पालीबाङको दृश्य, हाम्रो टुडीखेल, ऊ त्यो टुडीखेल चौरो हो भने यहाँदेखि चाहिँ एकदम राम्रो दृश्य देखिँदो रहेछ। ऊ त्यो पारीको चाहिँ हाम्रो आर्मी ब्यारेक र हामी चाहिँ अब यहाँ माथिदेखि अफरोड सुरु हुन्छ है गाइज। हाम्रो चाहिँ उता चाहिँ पिच छ भने यतादेखि चाहिँ हाम्रो अफरोड सुरु भयो गाइज है। आइज ल पछि पछि। कन्स्ट्रक्सन चलिरहेछ त्यो। ओ हेर्न ट्विन्स गर्ल हुन् कि होइन, सेम सेम लगाइरहेको छ नि त। ओके गाइज, हामी चाहिँ मसिनाको डाँडामा आइपुगिसक्यौँ। यहाँ चाहिँ दामी घाम लागेको रहेछ। यो चाहिँ हाम्रो मसिना माथि जाने गेट भयो। यसो हल्का पर्यटकीय स्थलहरू छ यहाँ चाहिँ। अनि हामी जाने चाहिँ यतादेखि हो। दामी घाम लागेको रहेछ यार नि। हामी पुग्नुपर्ने चाहिँ ऊ त्यो पारीको यो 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 डाँडामा हो है।
ऊ त्यो डाँडा
यहाँनिर गाउँहरू देखिरहेको होला गाइज। हो यो। ओके गाइज, हामी चाहिँ अब मसिनादेखि हिँड्न लागेको।
भोलि कुन बाटो फर्किन्छ यस्तै बाटो?
यहाँ एकछिन घाम तापियो, म अब जान लागेको।
अब उतादेखि त अब राम्रो
हामी चाहिँ हाम्रो गन्तव्यतिर फेरि है। तपाईँहरूलाई म देखाउने नै छु हाम्रो कस्तो छ बाटो। ल बस ल।
भयो
लगायत चाहिँ हेर्न सक्नुहुन्छ है। हामी चाहिँ माथिदेखि आएको, माथि चाहिँ मसिना डाँडा, यो चाहिँ हाम्रो उटेपारीको सल्ली बोटो हो। अनि ऊ तलको चाहिँ कुन कुन गाउँ भन्छ तल, यहाँनिर चाहिँ यो बाइबिस्ना हो। र हामी जाने चाहिँ ऊ पारीको डाँडामा छ नि त्यो गाउँ, हड्डी काट्न हो, त्यहाँ हो है हामी जाने चाहिँ।
गर्ने गरे
बाटो लास्टै अप्ठ्यारो छ गाइज। ऊ यहाँदेखि तल जान लागेको यो देखिरहेको ऊ त्यो घुम्टी छ नि, घुम्टी रोड, त्यो सब घुम्टी रोड भएर ऊ तल भएर तलदेखि फेरि पारी गएर ऊ पारी हड्डी काट्न जाने हो। यो चाहिँ के रहेछ नि, बिसुना हो क्या हो? अझै उतै जानुपर्छ, माथि नै हो के? हड्डी काट्ने यतै त होला, यतै हो क्या? नयाँ ठाउँमा आएछौँ हामी आज, घुम्नुपर्छ के, आफ्नो जन्मभूमि त घुम्नुपर्छ यार, केटा हो। अब ट्राभलिङको सोख त अब सबैलाई हुन्छ होइन, तर अब जे होस् मलाई मेरो सोख चाहिँ के छ भनेपछि ट्राभलिङमा चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो जन्मभूमि चाहिँ क्लियर घुमेर होइन, त्यसपछि चाहिँ अरू बाहिरतिर बाहिर जिल्लाहरू ठाउँ चाहिँ ट्राभलिङ गर्ने सोच हो क्या मेरो चाहिँ। के गर्छ यसले,
मजाले के
न्युट्रलमा फसायो क्या अनि धन्नै भाइले एक्सिडेन्टमा पार्दैन यार। यो हड्डी काट्न होइन र? ए यता कुन गाउँ हो यो?
अगाडि के
ए सरी, ऊ पारी रहेछ हड्डी काट्न।
आइहाल्यो नि होइन।
अँ गाउँ चाहिँ दामी छ के, यहीँ हो मेला पर्ने। अझ
के गाउँमै मेरो घर बनाएको छ।
यो खण्डा रहेछ होइन भाइ। ऊ त्यो पारीको डाँडामा जाऊँ न एकछिन, जान्छ बाइक? म चाहिँ तपाईँहरूलाई हड्डी काट्नको दामी प्लेसमा देखाइरहेको छु गाइस है, गइरहेको छु है अहिले चाहिँ म। ए यहाँ त मान्छेको चेन रहेछ यार।
मान्छे चलाउने ठाउँमा आइपुग्यो।
What a coincidence!
यो फाइनली आइपुग्यो।
Yeah,
लाग्रो आइयो आज।
finally पुग्यो। कस्तो भयो राइड?
राइट राम्रो भयो नि यार, बाटो यस्तो घचोट रहेछ नि त यार बाटो नै।
दामी भयो, लास्टै खटम नि।
मैले चप्पल लगाएर ठिक गरेको छु यार। हेर्न चाहिँ कस्तो त्यो आटा पिठो लगाए जस्तो भएको छु म यहाँ। सबैले हामीलाई त्यस्तै भनेको बेला।
ओके गाइज, म चाहिँ अहिले छु हड्डी काट्नको डाँडामा र तपाईँहरूलाई म हड्डी काट्न त यहाँदेखि कस्तो देखिन्छ त भनेर त देखाउने छु। So cameraman please focus the town. यदि तपाईँहरू पनि राइडिङको लागि एकदम बवाल अफरोडिङ चाहनुहुन्छ भने हाम्रो हड्डी काट्नसम्मको यात्रा चाहिँ गर्न सक्नुहुन्छ है। धेरै टाढा त छैन, नजिकै छ, तर पनि दामी चाहिँ हुन्छ है। रोड चाहिँ दामी छ है राइडिङको लागि चाहिँ, अफरोड हो पुरै। अनि गाउँ चाहिँ बवाल छ, जे होस् मलाई चाहिँ दामी लाग्यो। सो यहाँदेखि चाहिँ एकदम दामी यो हल्का अलिकति डाँडा जस्तो टाइपको छ, यहाँदेखि चाहिँ गाउँको भ्यू राम्रो देखिने रहेछ, त्यही भएर हामी चाहिँ यहाँ यता आएको छौँ। अब चाहिँ एकछिन यहाँ यसो बसेर फोटोसोटो हानेर चाहिँ हामी फेरि
लाग्दिन्छ गाउँतिर।
हाम्रो हड्डी काट्न गाउँ छिरेर देखाउँछौँ है, हड्डी काट्नको गाउँ होइन,
कस्तो छ के छ एउटा चाहिँ हामी होइन डाँडा काँडा हेर्नलाई आएको। त्यहाँको गाउँ चाहिँ एकै ठाउँमा के, हाम्रो जस्तो त्यस्तो फेरि होइन क्या, एकै ठाउँमा जम्मा भएको छ होइन।
घुमघाम
लास्टै राम्रै खतरा के एकै ठाउँमा के। अनि तोरीबारी पनि त्यही माथि हेर्न आहा।
ट्याक्क गएर हड्डी काट्न हेल्थ पोस्टमा गएर हामी माइजूलाई पनि भेट्छौँ स्पेसल चाहिँ।
माइजूलाई भेट्छौँ।
अनि ट्याक्क फेरि हाम्रो भाइ फेरि त्यही बस्छ, भोलि माइतीलाई लिएर आउँछ।
शिवम भाइले भिडियो बनाउँछु त।
अनि दाइ र म फेरि ट्याक्कै घर फर्किन्छौँ आज है।
त्यो चाहिँ रातो माटो धत कति दया लाग्छ।
सो let's go guys, अब चाहिँ हामी गाउँतिर लाग्छौँ है त।
ल सानो म गएँ अब उता।
ल गाइज, हामी चाहिँ फाइनल्ली यो हड्डी काट्नको ठाउँमा आइपुग्यौँ है। ए यस्तो रहेछ नि त शिखर दाइ, हेर अघि मैले तँलाई कुरा गर्थेँ नि, यो त मान्छे रहेछ नि त, मान्छेको ऊ बनाइदिएको रहेछ नि त, त्यो त मान्छेको मूर्ति पनि बनाउने रहेछ नि त।
के? विष्णुमा त भनेको छु त मान्छेको।
हेर्न क्या दामी बनाइदिएछ,
अनि कस्तो जाँगर लागेको यार।
खतरा छ नि। झुट बोले क्या शिखर दाइ, झुट बोले क्या हो?
हजुर हजुर लिया फोन।
हेलो हेलो साली, सन्चै छौ? यही हो हेल्थ पोस्ट।
मलाई समाउ है, धुलै धुलो खाएर आइयो
कति धुलो हुन्छ, म त यता देउरालीदेखि आउनुहुन्छ यो भने माथि
अब भोलि यहाँदेखि जाऊँ न, त्यहाँदेखि लास्टै धुलो रहेछ, म चाहिँ त्यसो क्या
यहाँदेखि झन् कति अप्ठ्यारो छ देउरालीदेखि बाटो।
Hey everyone, आइसक्यौँ हड्डी काट्न गाउँ।
ल काट्दियो, राम्रो काट्दियो है।
बवाल छ गाइज हड्डी काट्न गाउँ।
जुङ्रा हेर्छु त।
ट्याक्क तपाईँहरूलाई दामी सनसेट पनि दामी देखिरहेछ।
छिर्न त छिर्नु
आँखा भर्छ है त्यता।
कतिमा पढ्छौ साली?
मार्टिन
3मा पढ्छौ?
जुङ्रा छ कि
कहाँनि तिमी?
अनि एउटा तिम्रो सिगान कसले फालिदिने हो त?
कति नजिक नजिकमा घर रहेछ नि यहाँ।
अनि अस्ति खतरा मजा आयो त्यो हुन्छ नि त्यो
यार
चोर पनि लाग्दैन। त्यो चुटिन्छ त, तल बानेको छ क्या त्यो उसले औषधिले होइन
हिँड।
यहाँ त्यो
यो चाहिँ हाम्रो हड्डी काट्नको घरहरू एकदम बवाल छ। यस्तो लागिरहेछ कि म कुनै सहरको गल्लीमा पुगे जस्तो लागिरहेछ।
तिम्रो स्कुल कहाँ छ नानी?
कुनै कुनै लोकल सहरको गल्ली।
के भने बाउला छ नि भाइ।
हो र
खाला नि तिमीलाई बाउलाले
खान्न
खायो भने के गर्छौ त अनि?
म त भाग्ने,
भाग्ने हौ।
अनि समायो भने नि
अनि समायो भने के गर्छौ त फेरि?
म त तोनी माथि
मार्छ हो। पाप लाग्छ अरे त मारेपछि त।
लाग्दैन त्यस्तो। त्यो त छोटा मान्छे हो।
हो र, फटा मान्छे हो त्यो।
मान्छे र
म चाहिँ
बल्ल थाहा पाएँ मैले।
म त मान्छे हो,
यिनी मान्छे हो र होइन होला,
हो र, कस्तो मान्छे हो? ज्ञानी मान्छे हो कि फटा मान्छे हो?
यिनी फटा मान्छे होइन, यिनी फटा
ज्ञानी मान्छे हो।
ए ज्ञानी मान्छे हो।
हो।
अझै पताइ
अनि हो त ज्ञानी भएपछि नाकको सिगान फाल्नु पर्दैन
फालिदिनुहोस् भन न,
के हुन्छ र?
खै।
के हुन्छ र नि, तिमी सानो छौ त नि।
हाम्रो बज्रैले नि केही शब्द बोल्दै हुन्थ्यो यो भिडियोमा, केही भन्न चाह हाई गरिदिनु न, हाई हाई गरिदिनु न, हाई।
के बोल्ने र, बोल्न जान्ने भए जान्ने है।
खै यो गाउँको मान्छेहरू छैनन्? ए हाई, स्वागत छ हाम्रो
कुन
इन्टरभ्यू लिनु भइरहेछ हाम्रो यहाँले।
भ्लगमा।
कुन ठाउँको मान्छे हो?
हामी उता हेऱ्यौँ शिवाङ,
कुन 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 ठाउँ रिरोस म चिन्न।
त्यही त के त्यहीदेखि हो के।
म दलिप थापा फर्कनको
ए
दादा हो क्या हजुर?
दादी हो म।
हिरो हो क्या हो? ल त्यसो भए
जीवनको र जय जय थापा जाऊ,
जय थापा,
हाम्रो दादा बाजे, हाम्रो दादा बाजे, दादा बाजे
जय थापा
जय थापा को छ त्यहाँ?
हजुर दादा जस्तो, हजुर दादा जस्तो,
उरी गएको छ मेरो छोरा।
हो
हजुर हजुर दादा जस्तो लाग्यो।
मैले पढा परिश्रम गरिनँ,
खतरा हुनुहुँदो रहेछ तपाईँ।
खत्रै मान्छे अझ खरा छु। के मलाई जिनिस लाग्यो सुरु।
ए तपाईँले पनि थाहा पाउनु भएको छ?
जेन्जीतिर लाग्नु भएको छ?
किन म के गुम र तिमीले जन्मान्दा म हम्नी,
यो पालि जो पाइपलाई दिने होइन है? हजुर हो, एकदम सही छ।
ओ एकदम हो, एकदम हो।
ओ
तिम्रो युवाहरूले जन्मन्न म हम्नी,
हजुर
ओ
म के गुम र?
होइन होइन होइन,
नयाँ पारे म जेन्जी
जेन्जी हो।
हो।
ताली ल जेन्जीको लागि।
जेन्जी हो
ओके गाइज, हामी चाहिँ ठ्याक्क हड्डी काट्न गाउँ घुमिसक्यौँ। ठ्याक्क रात पनि पऱ्यो, अब हामी चाहिँ फर्किन्छौँ। र फर्केको भिडियो चाहिँ हुँदैन गाइज, किनभने चाहिँ अब ब्याट्री पनि डाउन भइसक्यो र हाम्रो बाटो पनि अँध्यारो हुन्छ, त्यही भएर फर्केको भिडियो चाहिँ बन्दैन। सो यो भिडियोलाई चाहिँ मैले यहीँ एन्ड गर्छु। कृपया कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गरिदिइराख्नु होला। So thank you so much for watching. Okay, bye.
म जेन्जी
जेन्जीतिर लाग्नु भएको छ?
किन म के गुम र तिम्रो युवाहरूले जन्मन म नि।
यो हजुर।
ओ
म नयाँ पारे म जेन्जी।
जेन्जी हो।
ताली ल जेन्जीको लागि।
जेन्जी हो।